Once again, welcome back to this channel. हामीहरू चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063मा रहेका थियौँ। त्यो सिरिजमा चाहिँ हामीहरूले च्याप्टर 5सम्म हेरिसक्यौँ। आज हामीहरूले हेर्छौँ च्याप्टर 6, जुन रहेको छ function, duties and rights of subscriber। यदि तपाईँहरूसँग पास्ट क्वेसन कलेक्सन छ भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टबाट के कस्तो क्वेसन्सहरू आएको छ यदि तपाईँहरूले हेर्नुहुन्छ भनेपछि एउटा 10 मार्क्समा आएको question, what are the function, duties and rights of subscriber भनेर 10 मार्क्समा आएको छ। त्यसैले यो इक्जामको दृष्टिकोणले निकै महत्त्वपूर्ण क्वेसन हो। अब इक्जाममा चाहिँ हामीहरूले के कति कुराहरू लेख्ने भन्ने कुराहरू चाहिँ म त आजको यो क्लासमा डिस्कस गर्छु। प्लस लास्टमा तपाईँहरूलाई फर्मुलासहित आजको आजै 10 मार्क्समा तपाईँहरूले इजिली तपाईँले यो 10 मार्क्सले ट्याकल गर्ने हिसाबले चाहिँ विथ फर्मुला तपाईँहरूलाई विथ टिप्स चाहिँ आज म तपाईँहरूलाई यो भिडियोमा डिस्कस गरेर बुझाउनेवाला छु। तर यो च्याप्टरलाई हामीहरूले सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहेँ भनेपछि अब यो च्याप्टरभित्र there are lots of sections होइन, चारवटा सेक्सन हामीहरूले हेर्छौँ। अनि त्यो सेक्सनमा केही टर्म्सहरू त्यस्तो आउँछ जो चाहिँ तपाईँहरूले सुरुमा भर्खरै सुन्नु भएको हुनसक्छ होइन। जस्तै तपाईँको सब्सक्राइबर भनेको यहीँ आयो नि त, function, duties and rights of subscriber भन्ने बित्तिकै सब्सक्राइबर भनेको को भन्ने कुरा त तपाईँहरूले बुझ्नु पऱ्यो। त्यस्तै सर्टिफाइङ अथोरिटी, कन्ट्रोलर भनेको के, पब्लिक की, प्राइभेट की, अनि की पेयर भने कस्तो, असिमेट्रिक क्रिप्टो सिस्टम भने के हो भन्ने कुराहरू चाहिँ यो चाहिँ यही इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सिरिजको मैले पहिलो भिडियोमा चाहिँ बेसिक कन्सेप्ट यिनीहरूको सबैको बारेमा मजाले बुझाएको छु। अब आज चाहिँ डिटेलमा जाँदैन, ठाउँमा जुन ठाउँमा आउँछ त्यो ठाउँमा चाहिँ म ब्रिफली चाहिँ तपाईँहरूलाई बुझाउँछु है। तर डिटेलमा तपाईँहरूलाई बुझ्नको लागि चाहिँ त्यो पहिलो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु होला। अब यो च्याप्टरमा हामीहरूले जानुपर्ने हुन्छ। अब यो च्याप्टरमा हामीहरूले डिस्कस गर्ने हो भने चाहिँ सुरुमा च्याप्टर 6 भित्र चाहिँ हामीहरूको पहिलो सेक्सन रहेको छ, सेक्सन 35। अब पहिलो फङ्सन सब्सक्राइबरको के हो त? अब सब्सक्राइबर भनेको को हो भनेपछि जो व्यक्ति जसले चाहिँ सर्टिफाइङ अथोरिटीबाट डिजिटल सिग्नेचर सर्टिफिकेट अब्टेन गरेको छ। सर्टिफाइङ अथोरिटीको काम के हो त? डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्ने हो नि त। हो, त्यो सर्टिफाइङ अथोरिटीबाट जो व्यक्तिले चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट लिएको छ त्यो व्यक्ति भनेको को हो त? सब्सक्राइबर हो। अब त्यो सब्सक्राइबरको पहिलो फङ्सन चाहिँ के हो? सेक्सन 35मा भन्छ टु जेनेरेट की पेयर। अब यहाँ की पेयर भन्ने एउटा शब्द आयो। अब की पेयर भनेपछि कीहरूको पेयर, दुईवटा जोडा हुनु पर्यो नि त, दुईवटा कीको जोडा हो कि, एउटा हुन्छ प्राइभेट की, एउटा हुन्छ पब्लिक की। अब पब्लिक कीले चाहिँ के गर्छ भनेपछि डिजिटल सिग्नेचरलाई चाहिँ जारी गर्दाखेरि, क्रिएट गर्दाखेरि चाहिँ युज हुने की भनेको प्राइभेट की हो। अनि अर्को हुन्छ एउटा पब्लिक की। पब्लिक कीको काम के हो भनेपछि डिजिटल सिग्नेचरलाई भेरिफाई गर्ने काम चाहिँ पब्लिक की हो। त्यसैले जस्ट की पेयरमा दुईवटा की हुन्छ, एउटा प्राइभेट की, एउटा पब्लिक की। यो सम्बन्धी डिटेल चाहिँ तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ। अब पहिलो फङ्सन के भने त टु जेनेरेट की पेयर। अब एउटा जो सब्सक्राइबर हो त्यो सब्सक्राइबरको पहिलो काम चाहिँ उसले चाहिँ की पेयर, प्राइभेट की र पब्लिक की चाहिँ क्रिएट गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्यौँ सेक्सन 35मा। अब यो सम्बन्धी के छ त यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा व्यवस्था, त्यो हेरौँ। सुरुमा के भन्छ, when the subscriber must generate the key pair, जब सब्सक्राइबरले चाहिँ की पेयर आफैले जेनेरेट गर्छ नि त्यो अवस्थामा हेरौँ। If a certificate has a public key inside it, then the rule says the subscriber must create the key themselves. सब्सक्राइबरले यदि किजहरू आफैले क्रिएट गर्नु पर्यो भने उसले चाहिँ दुईवटा की चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँको प्राइभेट की, एउटा चाहिँ पब्लिक की। मैले अघि पनि भने प्राइभेट की भनेको डिजिटल सिग्नेचर क्रिएट गर्नको लागि युज हुन्छ, अनि पब्लिक की भनेको त्यो डिजिटल सिग्नेचर जो छ त्यो सम्बन्धित व्यक्तिले गरेको हो कि होइन, अथवा त्यस डिजिटल सिग्नेचरमा केही अल्ट्रेसन भयो कि भएन भन्ने भेरिफाई गर्ने की भनेको पब्लिक की। त्यसैले यो दुईवटै की चाहिँ कसले क्रिएट गर्नुपर्ने हुन्छ त? सब्सक्राइबरले। अनि सुरुमा के हुन्छ, सब्सक्राइबरले दुईवटै की प्रोभाइड क्रिएट गर्छ। त्यसपछि क्रिएट गरेर यो सब्सक्राइबरले चाहिँ पब्लिक की चाहिँ कसलाई दिन्छ? सर्टिफाइङ अथोरिटीलाई दिन्छ। पब्लिक की मात्रै है, यो पब्लिक की मात्रै दिने हो, प्राइभेट की चाहिँ आफैसँग राख्ने हो। प्राइभेट की अलवेज सेक्रेट राख्ने हो, पब्लिक की चाहिँ एक्सेसेबल गराउने हो पब्लिकलाई। त्यसैले पब्लिक की चाहिँ कसलाई दिन्छ? सर्टिफाइङ अथोरिटीलाई दिन्छ। अनि सर्टिफाइङ अथोरिटीले के गरिदिन्छ त? यहाँ के भन्छ, certificate has a public key inside it भनेको छ नि, त्यो जो डिजिटल सिग्नेचर सर्टिफिकेट सर्टिफाइङ अथोरिटीले सब्सक्राइबरलाई जारी गर्दैछ नि, हो त्यसमा चाहिँ यही पब्लिक कीलाई के गरिदिन्छ त? त्यसमा इन्क्लुड गरेर दिने हो। र प्राइभेट की पब्लिक की दुईवटै सब्सक्राइबरले क्रिएट गरेपछि प्राइभेट की आफैसँग राख्छ सब्सक्राइबरले, पब्लिक की चाहिँ सर्टिफाइङ अथोरिटीलाई दिन्छ र सर्टिफाइङ अथोरिटीले चाहिँ त्यसलाई त्यही सर्टिफिकेटभित्र चाहिँ इन्क्लुड गरिदिनु पर्ने हुन्छ त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्दाखेरि। यो यति बुझ्नुहोस्। त्यसपछि अब यो क्रिएट गर्ने कसले भन्यौँ त? हामीहरूले सब्सक्राइबरले क्रिएट गर्ने भन्यौँ। अब त्यो सब्सक्राइबरले क्रिएट गर्दाखेरि चाहिँ यो secure encryption system, asymmetric crypto जो हामीहरूको सिस्टम थियो, इन्क्रिप्सन सिस्टम थियो, त्यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ यो दुईवटै कीहरूलाई युज गर्नको लागि। ओके, दुईवटै यो की, प्राइभेट की पनि र पब्लिक की पनि दुईवटै सब्सक्राइबरले जेनेरेट गर्नुपर्छ भन्यो। र जेनेरेट गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ, के ध्यानमा राख्नुपर्ने हुन्छ त? सब्सक्राइबरले सेक्योर्ड इन्क्रिप्सन सिस्टम चाहिँ युज गर्नुपर्ने हुन्छ। यति तपाईँहरूले बुझ्नुहोस्। अनि अर्को कुरा के छ भनेपछि when the certifying authority sets the security rules। अब मानौँ यदि सब्सक्राइबरले र सर्टिफाइङ अथोरिटीले केही एग्रिमेन्ट गर्यो भने है, केही एग्रिमेन्टमा साइन गर्यो भनेपछि अथवा सर्टिफाइङ अथोरिटीले चाहिँ के गर्यो त, तपाईँले यो की पेयरहरूलाई जेनेरेट गर्दाखेरि स्पेसिफिक यो नै निश्चित गरेर तोकिदियो कि यही सेक्युरिटी सिस्टम तपाईँले चाहिँ फलो गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ आफ्नो की पेयरलाई क्रिएट गर्दाखेरि, जेनेरेट गर्दाखेरि भनेपछि त्यो अवस्थामा त्यो सब्सक्राइबरले, in that situation subscriber must generate the key pair exactly according to the certifying authority's instruction भन्छ है। Normally general condition, normal condition के हो भनेपछि नर्मली सब्सक्राइबरले दुईवटै की जेनेरेट गर्छ, प्राइभेट की पनि पब्लिक की पनि, जुन हामीहरूले यहाँ हेऱ्यौँ सब्सक्राइबरले दुईटै की जेनेरेट गर्छ। त्यो की जेनेरेट गर्दाखेरि चाहिँ आफैले एउटा सेक्योर इन्क्रिप्सन सिस्टम चाहिँ युज गर्नुपर्ने हुन्छ नर्मली। तर यदि सर्टिफाइङ अथोरिटीले नै के गरिदियो त, सेक्युरिटी रुल्सहरू तोकिदियो, तपाईँले यही सेक्युरिटी मेथड युज गर्नुपर्ने हुन्छ की पेयरलाई जेनेरेट गर्दाखेरि भनेपछि त्यो अवस्थामा चाहिँ सब्सक्राइबरले जुन त्यो निश्चित तोकेको सेक्युरिटी सिस्टम छ त्यही सेक्युरिटी सिस्टमलाई युज गरेर चाहिँ आफ्नो की पेयरलाई चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ। ठिक छ, यो अब यहाँ क्लियरली यहाँ पनि आउँछ। अझ यहाँ हेर्नुहोस्, super simple meaning, simple meaning चाहिँ यो दुईवटै सबसेक्सन 1 र सबसेक्सन 2 को सिम्पल मिनिङ के हो भनेपछि नर्मली पहिलो सबसेक्सन 1 ले नर्मल कन्डिसन भन्छ। नर्मल कन्डिसनमा सब्सक्राइबरले दुईवटै कीलाई जेनेरेट गर्छ अथवा आफ्नो की पेयर आफै जेनेरेट गर्छ युजिङ सेक्योर मेथड्स, आफूलाई जुन सेक्योर मेथड्स युज हुन्छ त्यो तरिका युज गरेर उसले चाहिँ की पेयर जेनेरेट गर्छ नर्मल कन्डिसन। तर यदि सिएले, सिए भनेको चार्टर्ड एकाउन्टेन्ट होइन कि सिए भनेको सर्टिफाइङ अथोरिटीले केही रुल्स दियो, तोकिदियो, तपाईँले यही रुल्स अथवा यही सेक्युरिटी मेथड्सलाई युज गरेर आफ्नो की पेयरलाई जेनेरेट गर्नुपर्ने हुन्छ भनेर तोकी नै दियो भने त्यो अवस्थामा चाहिँ सब्सक्राइबरले त्यही मेथडलाई अप्लाई गरेर चाहिँ आफ्नो की पेयरलाई जेनेरेट गर्नुपर्ने हुन्छ अथवा क्रिएट गर्नुपर्ने हुन्छ। ठिक छ, यो थियो हामीहरूको section 35 to generate key pair. अब त्यसपछि सेक्सन 36 मा छ टु एक्सेप्ट अ सर्टिफिकेट। अब जारी कसले गर्छ? तपाईँको सर्टिफाइङ अथोरिटीले डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्ने हो नि त, अब पब्लिक की इन्कर्पोरेट गरेर, इन्क्लुड गरेर सब्सक्राइबरलाई। अब त्यो जारी गरिसकेपछि अब त्यो सब्सक्राइबरले के गर्नु पर्यो त, त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटलाई एक्सेप्ट गर्नु पर्यो, स्वीकृत पनि गर्नु पर्यो। अब त्यो सम्बन्धी के कस्तो व्यवस्था छ त हेरौँ। When a certificate is considered accepted by the subscriber. अब सब्सक्राइबरले चाहिँ यो कन्डिसन तोकिदिएको छ, सब्सक्राइबरले आफ्नो डिजिटल सिग्नेचर सर्टिफिकेट एक्सेप्ट गर्यो, स्वीकृत गर्यो भन्ने कुन कुन कन्डिसनमा हामीहरूले सब्सक्राइबरले स्वीकृत गर्यो भनेर भन्न सक्छौँ त, के के कन्डिसन्सहरू छ त्यो कन्डिसन्सहरू सुरुमा हेरौँ। A certificate is automatically treated as accepted होइन, त्यो सर्टिफिकेट जो छ अटोमेटिकली एक्सेप्टेड गरेको मानिनेछ सब्सक्राइबरले जब के के कन्डिसन छ त। एउटा कन्डिसन होइन, subscriber publishes the certificate or authorizes someone else to publish it. जब त्यो व्यक्ति जसले डिजिटल सिग्नेचर सर्टिफिकेट लिएको छ त्यो व्यक्तिले नै के गरिदियो, आफ्नो केही आफ्नो पर्सनल डाटाबेसहरू होला होइन, पर्सनल डाटाबेसमा के गर्छ त उसले आफैले आफ्नो डिजिटल सिग्नेचर सर्टिफिकेट पब्लिस गरिदिन्छ। यो डिजिटल सिग्नेचरको सिरियल नम्बर यो हुने, यसको भ्यालिडिटी पिरियड जस्तै 2025 देखि 2026 सम्म रहने, अनि यो यसको स्ट्याटस अहिले एक्टिभ छ भनेर आफैले पब्लिस गरिदियो आफ्नो डाटाबेसमा भनेपछि त्यो अवस्थामा के गर्यो त, त्यो सब्सक्राइबरले आफैले पब्लिस गर्यो नि त। हो, त्यो कन्डिसनमा चाहिँ सर्टिफिकेट अटोमेटिकल्ली एक्सेप्टेड भएको मानिनेछ। अर्को case, any action or conduct of the subscriber shows acceptance. अब सब्सक्राइबरले पब्लिस त गरेन, तर सब्सक्राइबरले त्यस्तो कुनै एक्सन गर्यो, त्यस्तो कुनै कार्य गर्यो जसले गर्दा चाहिँ अन्य व्यक्तिहरूलाई के बिलिभ लाग्यो भने चाहिँ यो सब्सक्राइबरले आफ्नो सर्टिफिकेट एक्सेप्ट गरेको छ है भन्ने बिलिफ गराउने खालको यदि सब्सक्राइबरले कुनै त्यस्तो एक्सन गर्यो भने चाहिँ त्यो अवस्थामा पनि अटोमेटिकली एक्सेप्टेड भएको मानिन्छ। जस्तै मानौ सब्सक्राइबरले डिजिटल सिग्नेचर सर्टिफिकेट लियो सर्टिफाइङ अथोरिटीबाट, त्यसपछि त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटले कुनै इमेल्सहरूमा डिजिटल सिग्नेचर साइन गरेर त्यो इमेललाई डिजिटल्ली साइन गरेर कुनै इमेल पठाएको छ भनेपछि त्यसले एक्सन त गर्यो नि त, इमेलमा साइन गर्नु भने कुनै कन्डक्ट गर्नु हो। त्यसले गर्दा त्यो एक्सनले के बिलिभ गरायो भनेपछि यो सब्सक्राइबरले चाहिँ अब डिजिटल सिग्नेचर सर्टिफिकेट एक्सेप्ट गरिसक्यो है भन्ने के गरायो त, बिलिभ गरायो नि त। त्यसैले दुईवटा कन्डिसनमा चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ अटोमेटिकली एक्सेप्ट भएको मानिन्छ। एउटा चाहिँ सब्सक्राइबरले पब्लिस गर्यो, अर्को चाहिँ उसले त्यस्तो कन्डक्ट गर्यो जसले चाहिँ अन्य व्यक्तिहरूलाई बिलिभ गरायो कि सब्सक्राइबरले चाहिँ एक्सेप्ट गरिसक्यो आफ्नो सर्टिफिकेट भनेर। अब सब्सक्राइबरले यदि आफ्नो सर्टिफिकेट एक्सेप्ट गरिसकेपछि त्यसको केही लिगल कन्सिक्वेन्सेसहरू छ, हेरौँ। Legal effects once the certificate is accepted. यदि उसले मेरो यो डिजिटल सिग्नेचर सर्टिफिकेट हो भनेर एक्सेप्ट गरिसकेपछि त्यसको केही कानुनी प्रभावहरू पर्छ, के के कस्तो प्रभावहरू पर्छ हेरौँ। After acceptance the subscriber is legally considered to guarantee the following. अब उसले एक्सेप्ट गरिसकेपछि केही निम्न कार्यहरूको लागि उसले आफूले त ग्यारेन्टी दिनु पऱ्यो नि त, किनभने यो मेरो डिजिटल सिग्नेचर हो भनेर उसले अब भेरिफाई गर्नु पऱ्यो, ग्यारेन्टी दिनु पऱ्यो। त्यसको पहिलो कुरा के छ त, अनरसिप अफ प्राइभेट की। जुन डिजिटल सिग्नेचरमा अब उसले साइन गरे हुन्छ नि, डिजिटल सिग्नेचर साइन गर्दाखेरि त प्राइभेट की युज गर्नुपर्छ। हो, त्यो सब्सक्राइबरले जुन प्राइभेट की युज गरेर आएको हुन्छ त्यो प्राइभेट कीको अनरसिप चाहिँ कोसँग रहनेछ, ती सब्सक्राइबरसँग रहनेछ, अथवा त्यो व्यक्तिले मात्रै त्यो प्राइभेट की युज गर्न पाउनेछ, अथवा त्यो प्राइभेट कीको अनर को हो त, त्यो सब्सक्राइबर हो भन्ने कुरा चाहिँ अब के गर्छ त, प्रमाणित हुन्छ, लिगल्ली प्रमाणित हुन्छ भन्यो पहिलो कुरा। दोस्रो केस, जो त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट एक्सेप्ट भइसकेपछि अब यो सर्टिफाइङ अथोरिटीले पनि के बिलिभ गर्नुपर्छ भनेपछि जब सर्टिफाइङ अथोरिटीले त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट सब्सक्राइबरलाई जारी गर्दाखेरि केही इन्फर्मेसन मागेको हुन्छ नि त सब्सक्राइबरबाट, हो त्यो सब्सक्राइबरले त्यो जति पनि इन्फर्मेसन जारी गर्ने क्रममा दिएको थियो नि, प्रदान गरेको थियो नि त, त्यो सबै इन्फर्मेसन चाहिँ के छ त, सत्य तथ्य छ, फ्याक्चुअल छ, ट्रु छ भन्ने कुरा पनि हामीहरूले अब कानुनी तरिकाले मान्नुपर्ने हुन्छ। अर्को case, information inside the certificate, त्यो जुन डिजिटल सिग्नेचर सर्टिफिकेट प्रोभाइड गरिन्छ नि त्यसमा पनि विभिन्न खालको कन्टेन्ट्सहरू, त्यसको फर्मेट हुन्छ एउटा, त्यो फर्मेटमा त्यहाँ चाहिँ एउटा कन्टेन्ट्स पनि हुन्छ नि त, त्योभित्र केही कुराहरू लेखेको होला, हो त्यो सर्टिफिकेटभित्र मेन्सन भएको हरेक कुराहरू पनि के छ त, सत्य तथ्य छ। तिनवटा कुरा, प्राइभेट की, अब प्राइभेट कीको अनर को हो त, त्यही सम्बन्धित सब्सक्राइबर हो भन्ने कुरा एउटा कानुनले मान्ने भयो। अर्को कुरा, त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्दाखेरि जुन इन्फर्मेसन त्यो सब्सक्राइबरले दिएको छ त्यो सबै पनि सत्य तथ्य छ। अर्को त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट भित्र भएको जो कन्टेन्ट्सहरू हुन्छ त्यो इन्फर्मेसन पनि के छ त, सबै सत्य तथ्य छ भन्ने कुराहरू चाहिँ एक्सेप्ट गरिसकेपछि त्यो कानुनी रूपमा भ्यालिड हुन्छ भन्ने कुराहरू हो। त्यसपछि सेक्सन 37 मा जान्छौँ, to retain the private key in a secured manner. अर्को एउटा सब्सक्राइबरको फङ्सन अथवा दायित्व भनेको के हो त भनेपछि आफ्नो प्राइभेट कीलाई चाहिँ सेक्योर्ड तरिकाले, सुरक्षित तरिकाले राख्ने। पब्लिक की त सबैलाई दिइन्छ तर प्राइभेट की त आफैसँग राख्ने हो नि त सुरक्षित तरिकाले। त्यसैले आफ्नो प्राइभेट की पनि उसले सुरक्षित तरिकाले राख्नुपर्ने उसको राइट पनि हो, अर्को उसको फङ्सन पनि हो। अब त्यस सम्बन्धी के छ त व्यवस्था हेरौँ। Every subscriber must take the reasonable care to ensure they retain control of the private key corresponding to the public key listed in their certificate भन्छ। अब हामीहरूले अघि पनि के कुरा गऱ्यौँ भनेपछि डिजिटल सिग्नेचर सर्टिफिकेटमा त पब्लिक की लिस्ट गरेर दिएको हुन्छ होइन, तर त्यो डिजिटल पब्लिक कीलाई म्याच गर्ने हिसाबले जो आफूले उसले प्राइभेट की राखेको हुन्छ नि सेक्रेट तरिकाले, त्यो प्राइभेट कीको कन्ट्रोल आफैसँग राख्नुपर्ने हुन्छ। त्यो प्राइभेट की कसैलाई पनि सेयर गर्नुहुन्न, उसले आफ्नो रिजनेबल केयर गरेर राख्नुपर्ने हुन्छ, सो that कसैले पनि त्यो कीको ह्याक गर्न नसकुन्, कसैले पब्लिकलाई एक्सपोज गर्न नसकुन् भन्ने हिसाबले उसले चाहिँ सुरक्षित तरिकाले चाहिँ आफ्नो प्राइभेट कीलाई चाहिँ राखिराख्नुपर्ने हुन्छ भने। अर्को कुरा के छ, यदि मानौ यदि प्राइभेट की कुनै केही कारणवश कुनै अन्य व्यक्तिहरूले थाहा पायो अथवा कोही व्यक्तिहरूले ह्याक गर्यो होइन, ह्याक गर्यो एक्सिडेन्टली भनेपछि त्यो अवस्थामा सब्सक्राइबरले तुरुन्त सर्टिफाइङ अथोरिटीलाई जानकारी गराउनु पर्ने हुन्छ। मेरो सर्टिफाइङ यो प्राइभेट की चाहिँ ह्याक भइसक्यो, अन्य व्यक्तिहरूले थाहा पाइसक्यो भन्ने कुराहरू यदि उसलाई लाग्छ भनेपछि तुरुन्त सब्सक्राइबरले के गर्ने, सर्टिफाइङ अथोरिटीलाई तुरुन्त जानकारी प्रदान गर्ने। त्यसपछि सर्टिफाइङ अथोरिटीले पनि त्यो ह्याक भएको अथवा अन्य व्यक्तिहरूले थाहा पाएको भन्ने कुरा त्यो इन्फर्मेसन पायो भने तुरुन्त के गर्नुपर्छ, त्यो सर्टिफिकेटलाई सस्पेन्ड गर्नुपर्ने हुन्छ। सस्पेन्ड भनेको निलम्बन, टेम्पोररी के गरिदिन्छ, त्यसलाई निलम्बन गरिदिन्छ। मानव 15 दिनसम्म गर्न पाउँछ। हिजो हेरेको थियौँ नि हामीहरूले suspension of digital signature certificate भनेर, म्याक्सिमम् 15 दिनसम्म सर्टिफाइङ अथोरिटीले के गर्न सक्छ त, त्यो सर्टिफिकेटलाई सस्पेन्ड गरिदिनु पर्ने हुन्छ जब सब्सक्राइबरले रिक्वेस्ट गर्यो भने। त्यसपछि अर्को कुरा के छ भनेपछि जब सर्टिफिकेट सस्पेन्ड हुन्छ, अब सस्पेन्ड भइसक्यो भनेर अब सब्सक्राइबरले अब चिल्याक्स पारामा बस्नु भएन होइन, रिल्याक्स पारामा बस्नु भएन, उसले अझ पनि के गर्ने त, ह्याक त भएको छ नि त, त्यसैले अब सस्पेन्ड भए तापनि अब जब जथाभावी त्यो आफ्नो प्राइभेट कीलाई एक्सपोज गर्नु भएन, सस्पेन्ड भइसकेपछि पनि उसले के गर्नु पर्यो त, सुरक्षित तरिकाले त्यसलाई राखिराख्नु पर्ने हुन्छ during the period of duration of suspension. Suspension निलम्बन जस्तै 15 दिनसम्मको निलम्बन भएको छ भने 15 दिनसम्म पनि के गरेर राख्नु पर्यो, सुरक्षित गरेर राख्नुपर्ने हुन्छ। त्यसैले यहाँ के हेऱ्यौँ त, आफ्नो प्राइभेट कीलाई सुरक्षित तरिकाले राख्ने, यदि कसैले ह्याक गर्यो भने तुरुन्त सर्टिफाइङ अथोरिटीलाई जानकारी गराउने, अनि सर्टिफाइङ अथोरिटीले सस्पेन्ड गरिदिन्छ र सस्पेन्डको दौरानमा पनि आफ्नो प्राइभेट कीलाई चाहिँ सुरक्षित तरिकाले राखिराख्नुपर्ने हुन्छ भन्ने कुरा सेक्सन 37 मा हेऱ्यौँ। त्यसपछि सेक्सन 38 मा यो 37मा 38मा जानुभन्दा अगाडि एउटा फर्मुला दिएँ, यो तिनटै पोइन्टलाई याद गर्नुको लागि है। आरआइसी भन्ने छ, रिस, हामीहरूलाई रिस आउँछ नि, त्यो रिस बुझ्नु होला, एङ्गरनेस, हामीहरूको रिस भनेको आरआइसी भनेर बुझ्नु होला, आरआइएस हुन्छ, आरआइसीले पनि त्यही प्रोनाउन्सिएसन दिन्छ। आर भनेको रिजनेबल केयर गर्नुपर्ने हुन्छ आफ्नो प्राइभेट कीको। आई भनेको इमिडिएटली इन्फर्म गर्ने, आफ्नो यदि कम्प्रोमाइज अथवा डिस्क्लोज भयो अथवा ह्याक भयो भने तुरन्त इमिडिएटली इन्फर्म गर्ने। र सी भनेको continue to keep private key in a safe manner during the duration of suspension. सस्पेन्सनको दौरानमा पनि आफ्नो प्राइभेट कीलाई continue to keep in a safe manner. Okay, RIC भयो। त्यसपछि सेक्सन 38 मा जान्छौँ, to deposit the private key to the controller. कुनै कुनै अवस्था त्यस्तो आउन सक्छ होइन, केही एक्सेप्सनल सर्कमस्टान्सेसहरू हुन्छन् जुन अवस्थामा चाहिँ प्राइभेट की पनि आफ्नो प्राइभेट की त खासमा त सेक्रेट तरिकाले राख्ने हो नि त सब्सक्राइबरले, तर कुनै त्यस्तो कन्डिसन्सहरू आउँछ त्यो जुन अवस्थामा चाहिँ त्यो सब्सक्राइबरले आफ्नो प्राइभेट कीलाई पनि के गर्नुपर्ने हुन्छ त, कन्ट्रोलरको कहाँ गएर डिपोजिट गर्नुपर्ने हुन्छ। अब के के कस्तो कस्तो कन्डिसनहरूमा यहाँ हेर्नुहोस् है, in exceptional circumstances where the controller deems it is necessary. यदि कन्ट्रोलरलाई, कन्ट्रोलर भनेको को भन्ने कुरा मैले डिस्कस गरिसकेको छु, कन्ट्रोलरलाई के लाग्यो भनेपछि अब निम्न कुराहरू के लाग्छ, it is necessary to protect the sovereignty and integrity of Nepal, नेपालको सोभरेनिटी बचाउनु पर्यो, इन्टिग्रिटी बचाउनु पर्यो होइन भन्ने यदि लाग्यो, अथवा अन्य देशहरूसँग फ्रेन्डली रिलेसनसिप मेन्टेन गर्नुपर्छ भन्ने लाग्यो कन्ट्रोलरलाई, अथवा ensure law and order or prevent crimes, यदि त्यो डिजिटल सिग्नेचरले गर्दा होइन देशको सोभरेनिटी र इन्टिग्रिटीमा नेगेटिभली हार्म हुँदैछ अथवा त्यो डिजिटल सिग्नेचरले गर्दा अन्य देशहरूसँग जुन सम्बन्ध रहेको हुन्छ त्यो सम्बन्धलाई पनि नकारात्मक तरिकाले ह्याम्पर गरिरहेको छ अथवा कानुन र ल र अर्डरलाई चाहिँ के गरिरहेको छ, त्यसले भायोलेट गरिरहेको छ अथवा कुनै क्राइम्सहरू इमर्ज भइरहेको छन् त्योले भनेपछि त्यो अवस्थामा अब कन्ट्रोलरले त के चाहन्छ, देशको सोभरेनिटी र इन्टिग्रिटीलाई प्रोटेक्ट गर्नु पऱ्यो नि त, अन्य देशहरूसँग फ्रेन्डली रिलेसनसिप मेन्टेन गर्नु पऱ्यो नि त, देशमा ल र अर्डरलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, क्राइम्सहरूलाई प्रिभेन्ट गर्नु पऱ्यो हो। यदि कन्ट्रोलरलाई त्यो आवश्यक लाग्छ भनेपछि त्यो भनेको एक्सेप्सनल सर्कमस्टान्सेस हो। त्यो अवस्थामा अब कन्ट्रोलरले के गर्छ त, they can issue an order to a subscriber। कन्ट्रोलरले तुरुन्त आदेश जारी गर्छ कुनै सब्सक्राइबरलाई, तपाईँले आफ्नो प्राइभेट की कन्ट्रोलरमा हामी कहाँ आएर कन्ट्रोलर अफिसमा आएर तुरुन्त त्यसलाई के गर्नु पर्यो त, डिपोजिट गर्नु पर्यो भनेर आदेश जारी गर्छ, अर्डर जारी गर्छ। र त्यो अर्डर जारी गरेपछि सब्सक्राइबरले त्यो अर्डर आदेशलाई तुरुन्त पालना गरेर आफ्नो प्राइभेट कीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, कन्ट्रोलरको उहाँ गएर चाहिँ कन्ट्रोलरले भने बमोजिम त्यसलाई डिपोजिट गर्नुपर्ने हुन्छ। ठिक छ, यो थियो हामीहरूको। अब अर्को कुरा के छ भनेपछि अब कन्ट्रोलरको उहाँ त गयो, अब कन्ट्रोलरले मनमर्जी त्यो सेयर गर्न पाउँछ त अरूको प्राइभेट की पाउँदैन। त्यसैले controller is prohibited from revealing or sharing the deposit private key of any with any unauthorized person। त्यो यदि अन्य कुरा अन्य कुनै व्यक्तिको अथवा अन्य कुनै सब्सक्राइबरको प्राइभेट की यदि अनअथराइज्ड तरिकाले कतै रिभिल भयो भनेपछि त्यो अवस्थामा फेरि कन्ट्रोलरलाई चाहिँ पेनाल्टी लाग्छ, त्योलाई अफेन्स मानिन्छ र त्यो कारवाहीमा पर्छ। ठिक छ, त्यसैले यो थियो हामीहरूको सेक्सन 38मा to deposit the private key to the controller। अब यति हो हामीहरूको यो चारवटा 35, 36, 37, 38, यो चारवटा फङ्सन अफ सब्सक्राइबर हो। इक्जाममा आयो भने हामीहरूले यति लेख्ने। अब यो चारैवटा फङ्सन्सहरूलाई याद गर्नको लागि तपाईँहरूलाई एउटा फर्मुला आउँछ। अब टिप्स एन्ड फर्मुला गार्ड भनेर, GARD guard भनेर, जी भनेको चाहिँ सेक्सन 35ले दिन्छ तपाईँको जेनेरेट की पेयर। जस्तै हामीले सुरुमै के हेरेको थियौँ, सब्सक्राइबरले आफ्नो की पेयर जेनेरेट गर्नुपर्ने हुन्छ, प्राइभेट की पब्लिक की दुइटै। त्यसपछि आफूले चाहिँ के गर्नुपर्ने हुन्छ, सेक्योर मेथड्स चाहिँ युज गर्नुपर्ने हुन्छ त्यो क्रिएट गर्दाखेरि। र यदि सर्टिफाइङ अथोरिटीले चाहिँ तपाईँलाई यो स्पेसिफिक मेथड्स युज गर क्रिएट गर्दाखेरि भनेपछि त्यो स्पेसिफिक मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ। जेनेरेट की पेयर आयो। ए भनेको चाहिँ तपाईँको एक्सेप्ट the certificate. अब कुन कुन अवस्थामा अटोमेटिकली एक्सेप्टेड भएको मानिन्छ, यदि उसले आफैले पब्लिस गर्यो अथवा त्यस्तो कुनै कन्डक्ट गर्यो जसले गर्दा अन्य व्यक्तिहरूलाई बिलिभ गरायो यसले एक्सेप्ट गरिसक्यो भन्ने, यो दुईवटा कन्डिसनमा अटोमेटिकली एक्सेप्ट भएको मानिन्छ। अनि यो एक्सेप्टले गर्दा केही लिगल इफेक्ट्सहरू हुन्छ, त्यो हामीहरूले डिस्कस गऱ्यौँ। जिए, जी भनेको जेनेरेट की पेयर, ए भनेको एक्सेप्ट the certificate, are भनेको रिटेन, प्राइभेट कीलाई सुरक्षित तरिकाले रिटेन गरेर राख्नुपर्ने हुन्छ, त्यो हामीहरूले हेऱ्यौँ। यदि ह्याक भयो भने तुरन्त सर्टिफाइङ अथोरिटीलाई हामीहरूले रिक्वेस्ट गर्ने, उसले सस्पेन्ड गर्छ। आर भयो। डी भनेको deposit the private key in exception case। त्यस्तो एक्सेप्सन केसहरूमा चाहिँ आफ्नो प्राइभेट की चाहिँ कन्ट्रोलरको अफिसमा गएर चाहिँ के गर्ने त, डिपोजिट गर्ने, र कन्ट्रोलरले पनि त्यसलाई चाहिँ अनअथराइज व्यक्तिहरूलाई चाहिँ सेयर गर्न पाउँदैन। ठिक छ, यो चारवटा फङ्सन्सहरू हो। इक्जाममा भने यति लेखिदियो भने इनफ हुन्छ। ओके, मजाले 10 मार्क्समा राम्रै मार्क्स आउँछ। अब हामीहरू यसको कन्क्लुजन पार्टतिर जान्छौँ। कन्क्लुजनमा मैले तपाईँहरूलाई के सेयर गर्न चाहेँ भने यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको पुरै सिरिज चाहिँ म कम्प्लिट गर्नेवाला छु। आजको यो सेसनमा तपाईँहरूलाई केही क्वेरिजहरू छ भने put them into the comment section, म चाहिँ तपाईँहरूको क्वेरिजहरूको रिस्पोन्ड गर्नेछु। प्लस यो तपाईँहरूलाई पिडिएफ चाहिन्छ भने यो पिडिएफ चाहिँ के छ भने चाहिँ एक्टलाई जो हामीहरूको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको त्यसको सिम्प्लिफाइड भर्जन हो कि सेम त्यो सेम टु सेम छैन नि त, कि इजी टर्महरूमा मैले तपाईँहरूलाई यहाँ नोट बनाएको, यो नोट तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today.